रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकको भनाई। नियमित सन्तुलित आहार दिन थालियो। कुनै बेला चार धारमा विभाजित राप्रपा अन्तत एक ढिका भयो। राप्रपाको एकताले मुलुकको राजनीतिमा तात्विक फरक नपरे पनि तरङ्ग ल्याउने। बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य थप अन्यलमा छानिएको स्विजरल्यान्डको कम्पनीलाई दिने वा अन्य प्रक्रियामा जाने भन्ने निर्णय हुन बाँकी रहेको लगानी बोर्डको भनाई। कोरोनाको संक्रमण बढ्दै गएपछि इटलीमा 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राखियो। कोलम्बिया, मालदिप्स, पाराग्वे सहित 6 मुलुकमा पहिलो पटक संक्रमण फेला। र T20 महिला विश्वकपको उपाधि लगातार पाँचौं पटक अस्ट्रेलियाको पोल्टामा। मनाङ मर्स्याङदी आहारा र गोल्ड कपको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले प्रधानमन्त्रीको स्वास्थ्यबारे विज्ञप्ति जारी गर्दै उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षण देखिएको जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीको भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य रहेको उल्लेख छ। प्रधानमन्त्रीलाई नियमित सन्तुलित आहार दिनुका साथै नियमित हिँडडुल गराउन थालिएको खड्काले जानकारी दिनुभयो। यस्तै प्रधानमन्त्री ओलीलाई मृगौला दिने उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको दोस्रो पटक गत बुधबार शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको हो।
स्थापनाको पहिलो दिन 2047 साल जेठ 15 गते नै आपसी असमझदारीका कारण दुई धारमा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र फुटको श्रृङ्खला पर्याय जस्तो देखिएका छन्। सामान्य असहमतिमा पार्टी विभाजनसम्मको निर्णयमा पुग्ने नेतृत्वबीच पटके एकताको श्रृङ्खला पनि चलिरहेको छ। कुनै बेला चार धारमा विभाजित भएको राप्रपा फेरि एक ढिक्का भएको छ। झन्डै दुई तिहाईको संघीय सरकार र कमजोर विपक्षी भएका बेला संसदमा नगण्य उपस्थिति रहेको राप्रपाको एकीकरणले मुलुकको राजनीतिमा फेरबदल नभए पनि तरङ्ग भने पैदा गरिदिएको छ।
स्थापनाकै समय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले एक अर्काको अस्तित्व नस्वीकार्दा दुई धारमा विभाजित राप्रपाले त्यसको एक वर्षमा संगठित स्वरूप पाएको थियो। हरेक राजनैतिक परिवर्तनको मोड र अवसर सामुन्ने हुँदा फुटको मार खेप्दै आएको राप्रपा एक समय संख्यात्मक रूपमा सरकार निर्माणमा संसदको निर्णायक शक्ति थियो। त्यही कारण तेस्रो शक्ति भएर पनि प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेको राप्रपा आन्तरिक खिचतानीको मारमा डुब्दै आएको छ। आपसी असमझदारीका कारण पछिल्लो पटक 2074 साउनमा विभाजित भएका राप्रपा शनिबार फेरि एक भएका छन्। पछिल्लो एकता जनताले खोजेको विकल्पका लागि भएको अध्यक्ष कमल थापाको दावी छ।
अहिलेको यो एकताले जनताले चाहेको त्यो एउटा विकल्प दिन सक्छ भन्ने मलाई लाग्छ र स्वाभाविक रूपले नेपालको राष्ट्रिय राजनीतिमा यो एकता प्रकरणले दूरगामी महत्व राख्छ भन्ने मैले सोचेको छु।
राप्रपाभित्र फुट र जुटको श्रृङ्खला नौलो होइन। सिद्धान्तमा भएको एकरूपताले जुनसुकै परिस्थितिमा पनि नजिक्याउने अवस्थालाई भने विभाजनका बीच राप्रपाले सधैँ कायम राखेको थियो। यही अवस्था पछिल्लो एकतामा पनि प्रस्तुत भएको विश्लेषक विश्वकान्त मैनाली बताउँछन्। यसले मुलुकको राजनीतिमा सकारात्मक प्रभाव पार्ने मैनालीको तर्क छ।
राप्रपाहरू जसरी चाहिँ फुट्यो, त्यो फुट्दाखेरि नै उहाँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले ठुलो कमजोरी गर्नुभयो, किनभनेदेखि एउटा चाहिँ समूहको नेतृत्व त तपाईँहरूले गर्नुहुन्छ, त्यसभित्र देशभक्तिको भावनाको नेतृत्व पनि तपाईँहरूले गरिरहनु भएको छ भनेदेखि तपाईँहरू फुट्नुभन्दा जुट्नु राम्रो छ, जुट्नुहोस्, तपाईँले फुटेर केही पाउन सक्नुहुन्न भनेर चाहिँ मैले उहाँहरूलाई भने पनि थिएँ। वास्तवमा एउटा नागरिकको हैसियतले शुभेच्छा व्यक्त गरेको, त्यसको प्रभाव चाहिँ के छ भने देशमा पर्छ। त्यसकारण उनीहरूको त्यो जुट्ने प्रक्रियाले देशमा सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
2056, 62 र 74 सालमा पनि विभाजित राप्रपा कुनै समय चार टुक्रा परेको थियो। नेतृत्वका बीचमा देखिने असमझदारीका कारण आउने विचलनको मार खेप्दै एकै सिद्धान्त र एजेन्डामा अघि बढे पनि यो बीचमा उनीहरू निकै कमजोर अवस्थामा पुगेका छन्। पछिल्लो एकता हुनु सकारात्मक भए पनि नीतिबाट विमुख भएका कारण उनीहरूको एकताले राष्ट्रिय राजनीतिमा कुनै प्रभाव पार्न नसक्ने विश्लेषक विष्णु भट्टराई दावी गर्छन्।
गएको संविधान सभामा 6.5 लाख नेपाली जनताले मत दिएको पार्टीलाई भन्नुहोस् न, अस्ति भएको उपनिर्वाचनमा त कहीँ कहीँ शून्य मत पनि आयो। के उहाँहरूलाई नचिनेर भोट नदिएको हो? मान्छे नजानेर भोट नदिएको हो? किनभने नीतिको नेता नेताको नेतृत्व हुन्छ। नीतिबाट विचलित र स्खलित भएपछि तपाईँ एक ठाउँ बस्नुहोस् कि 10 ठाउँ हिँड्नुहोस्, के अर्थ पर्छ र?
ठूलो अपेक्षाका साथ बनेको सरकारको कार्यशैली, प्रतिपक्षीको भूमिका तथा राष्ट्रिय स्वाधीनतामा भएको हस्तक्षेपका कारण अत्तालिएका जनताको चाहना पूरा गर्न आफूहरू विकल्प बन्ने दावी अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको छ।
मेन कुरो अहिले देशमा जुन किसिमबाट 2 वर्षदेखि शासन चलेको छ, नेपालको प्रमुख दुश्मन भनेको भ्रष्टाचार र अनुशासनहीनता हो। त्यसलाई अहिलेको सरकारले बढावा दिएको छ। प्रतिपक्षले त्यसमा नियन्त्रण गर्न सकेको छैन। जनता असन्तुष्ट छन्, जनता आत्तिएका छन्। यो अवस्थामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले यी कुराहरूलाई, यी चुनौतीहरूलाई जनता सामु ल्याएर जनताको पक्षमा बोल्न सक्ने शक्ति अहिले चाहिएको छ, राष्ट्रवादी शक्ति, त्यो भूमिका हामी खेल्नेछौँ।
राजतन्त्रलाई राज संस्थाको स्वरूप दिएर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य र अखण्ड राष्ट्रको नाममै अडिग रहेको राप्रपाले यो बीचमा फुटका कारण ठूलो मूल्य पनि चुकाएको छ। कुनै समय संविधान सभामा 25 सांसदको उपस्थिति रहेको राप्रपा अहिले एक सांसदमा सीमित बनेको छ। यही अवस्थाको अन्त्यका लागि धेरै गृह कार्यका साथ पछिल्लो एकता भएको अध्यक्ष थापा बताउँछन्।
हामीसँग एउटा समस्या के थियो भने विगतमा पनि पार्टी एक हुने फुट्ने, एक हुने फुट्ने यो क्रम चाहिँ निकै चल्यो। त्यस कारणले गर्दाखेरि अब यस्तो किसिमको एकता गरौँ ताकि भविष्यमा कुनै फुटको कुनै पनि सम्भावना नहोस्। यो तयारी गर्दाखेरि स्वाभाविक रूपले केही समय लागेको छ। आगामी निर्वाचनपछि एउटा विकल्प प्रस्तुत गर्ने प्रयास गर्छौँ।
यही संविधानलाई टेकेर आफ्नो एजेन्डा स्थापित गर्ने मान्यतामा रहे पनि आपसी द्वेष र जनताको साथ नपाएपछि अनेकौं विकल्पका लागि राप्रपा भौतारिएको छ। धर्मनिरपेक्ष र गणतन्त्रमा समर्थन गर्ने नगर्ने भन्ने मतमा मात्रै विभाजित राप्रपाले अबको एकतापछिको महाधिवेशनसम्म आफूलाई एक ढिक्का बनाउने चुनौती पनि छ। किनभने यसअघि पनि महाधिवेशनपछि विभाजित राप्रपालाई मिल्न र फुट्न कुनै आइतबार कुर्नु पर्दैन। सबै राजनैतिक शक्तिको परख गरिसकेका जनताले आफूलाई विश्वास गरून् भन्ने चाहना राख्नु स्वाभाविक भए पनि आफूले आफैलाई परख गर्ने मोडमा यति बेला राप्रपा र यसको नेतृत्व गर्नेहरू उभिएका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण थप अन्यलमा परेको छ। निर्माण जिम्मा पाएको स्विजरल्यान्डको ज्युरिच एयरपोर्ट इन्टरनेसनल एजीले तोकिएको समयमा लगानीको प्रस्ताव पेश गर्न नसकेपछि आयोजनामा थप अन्यलता बढेको हो। निजगढ आसपासका रुख कटान नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेशपछि लगानीकर्तामा समेत नेपालको नीतिगत व्यवस्थाप्रति आशंका बढेको छ। यद्यपि स्विजरल्यान्डको सो कम्पनीले समय थप गरिदिन पत्रचार गरेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। बोर्ड सञ्चालक समितिको बैठकबाट सोही कम्पनीका लागि समय थप्ने वा अन्य प्रक्रिया अवलम्बन गर्ने भन्ने सम्बन्धमा छलफल हुने उहाँको भनाइ छ। नेपालमा सीमा जोडिएका 3 स्थानमा भारतले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारी गरेकाले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित हुन सक्ने स्रोतको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि भारतले बारासँग जोडिएको सीमा क्षेत्र लगायतका 3 स्थानमा पूर्वाधार निर्माण तीव्र पारेको छ भने बजेट समेत विनियोजन गरेको स्रोतको दावी छ। सार्वजनिक निजी साझेदारीमा बनाउन लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 3.5 अर्ब डलर लाग्ने अनुमान छ। स्विजरल्यान्डको एजी कम्पनीलाई लगानी बोर्डले 30 वर्षका लागि जिम्मा दिने तयारी गरेको थियो। 2051 सालबाटै आयोजना अघि बढाउन विभिन्न चरणमा छलफल भए पनि काम भने अझै सुरु भएको छैन।
करिब 2 साता अघि नेपालबाट छुट्टी मनाएर अस्ट्रेलिया फर्किएका एक विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएको छ। अस्ट्रेलियाको तस्मानिया स्थित स्वास्थ्य अधिकारीहरूले करिब 20 वर्षका ती विद्यार्थीमा संक्रमण पुष्टि भएको र उनलाई आइसोलेसनमा राखिएको बताएका छन्। उनको परिचय भने खुलाइएको छैन। गत फेब्रुअरीमा नेपालबाट सिंगापुरको ट्रान्जिट हुँदै उनी सिडनी पुगेका थिए। फ्लूको लक्षण देखिएपछि ती युवकले अस्पतालमा सम्पर्क गरेका थिए। उनको गत शुक्रबार रोयल हवर्ट अस्पतालमा जाँच सम्पन्न भएको थियो। हिजो आएको स्वास्थ्य रिपोर्टबाट उनमा संक्रमण भएको पत्ता लागेको तास्मानियाको जनस्वास्थ्य सेवाका प्रमुख डाक्टर मार्क भेसले जानकारी दिनुभयो। उनको अवस्था सामान्य रहेको त्यहाँको स्वास्थ्य विभागले उल्लेख गरेको छ।
त्यसअघि अस्पतालमा गरिएको जाँचको नतिजा नआउन्जेलसम्म काममा नजान चिकित्सक तथा अधिकारीहरूले दिएको सुझाव पालना नगरी उनी भोलिपल्ट काममा गएका थिए। उनीसँगै बस्ने 4 जना र अन्य 3 जनालाई पनि 14 दिनको क्वारेन्टाइनमा राखिएको छ। स्वास्थ्य अधिकारीहरूले उनी चढेर आएको जहाजको विस्तृत विवरण लिने प्रयास भइरहेको बताएका छन्। तास्मानियामा अहिलेसम्म 2 जनामा कोरोना संक्रमण देखिएको छ।
अनलाइन मार्फत खाना तथा खाजा डेलिभरी गर्ने फुडमान्डुको वेबसाइट ह्याक भएको छ। फुडमान्डुको वेबसाइटमा साइबर हमला गरी ह्याकरले करिब 50,000 ग्राहकको व्यक्तिगत विवरण चोरेको छ। गैराती भएको सो हमलाबाट ह्याकरले ग्राहकको नाम, ठेगाना, इमेल तथा फोन नम्बर जस्ता व्यक्तिगत विवरणहरूमा अनाधिकृत पहुँच बनाएको फुडमान्डुले जनाएको छ। करिब 30,000 ग्राहकको व्यक्तिगत विवरण चोरिएको हुन सक्ने कम्पनीका संस्थापक तथा सीईओ निधान श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हमलाबारे प्रहरीको साइबर अपराध ब्युरोमा पनि जानकारी गराइएको फुडमान्डुले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नक्कली नागरिकता बनाउने गरेको अभियोगमा पर्सा प्रहरीले पूर्व गाविस सचिवलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16 भिस्वाबाट प्रहरीले पूर्व गाविस सचिव बिन्ता शाहलाई पक्राउ गरेको हो। उनको घरबाट प्रहरीले 4 दर्जन भन्दा बढी नागरिकता बरामद गरेको छ। जिल्ला प्रशासन कार्यालयमा भरिने अनुसूची फारम, विभिन्न व्यक्तिका पासपोर्ट साइजको फोटो, जन्म र विवाह दर्ताको फारम तथा भारतीय नागरिकता परित्यागको लागि भरिने फारम समेत बरामद भएको एसपी गंगा पन्तले बताउनुभयो। यस्तै प्रहरीले शाहकै नाममा रहेका 3वटा फरक फरक नागरिकता समेत बरामद गरेको छ। 40,000 रुपियाँमा एउटा नागरिकता बनाउने गरेको शाहले प्रहरी समक्ष बयान दिएका छन्। उनले अहिलेसम्म कति नक्कली नागरिकता बनाए भन्ने बारे प्रहरीले केही खुलाएको छैन। पर्साको साबिक डोकैला बहुवरी गाविसमा सचिव हुँदा शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक हिनामिनाको मुद्दा दायर गरेको थियो। सोही अभियोगमा दोषी ठहरिएका उनी 5 महिनाको कैद भुक्तान गरेर 2 वर्ष अघि रिहा भएका थिए।
निगमले होलीको सार्वजनिक बिदामा पनि ग्यास आयात गर्ने भएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलका अनुसार भारतमा 2 दिन बिदा भए पनि भारतीय oil corporation IOC gas loading गर्न सहमत भएको हो। सामान्यतः होलीमा रिफाइनरी बन्द हुने भए पनि भोलि र पर्सि ग्यास लोड गर्न आईओसी सहमत भएको उहाँले जानकारी दिनुभयो। 2 दिनमा 100वटा बुलेटमा लोड हुने ग्यास काठमाडौँ केन्द्रित गर्ने पौडेलले बताउनुभयो। निगमका अनुसार एउटा बुलेटमा 18,000 किलो ग्यास हुन्छ। एक सिलिन्डरमा 14.2 किलो ग्यास अट्छ। जसअनुसार 2 दिनमै करिब 1,25,000 सिलिन्डर ग्यास लोड हुने पौडेलले बताउनुभयो।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 1मा एक महिलामाथि एसिड प्रहार भएको छ। एसिड प्रहारबाट 51 वर्षीय वेदमती देवी गुप्ता घाइते भएकी छन्। सामान्य अवस्थामा गुप्ताको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको कपिलवस्तु प्रहरीले जनाएको छ। महिलामाथि एसिड प्रहार गर्ने स्थानीय हरिनारायण बरैलाई प्रहरीले पक्राउ गरी ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरेको छ। बरै ब्याट्री मर्मत गर्ने पसल सञ्चालन गर्छन्। बरैको पसलबाट प्रहरीले 5 लिटर एसिड समेत बरामद गरेको छ। सामान्य विवादमा बरैले गुप्तामाथि एसिड प्रहार गरेको प्रहरीले जनाएको छ।
पत्रकार वीरेन्द्र शाहको हत्या घटनाका मुख्य आरोपित 51 वर्षीय कुन्दन भनिने नरेन्द्र कुमार फौजदार पक्राउ परेका छन्। 12 वर्षदेखि फरार बाह्रगढी गाउँपालिका 6 गढल घर भएका फौजदारलाई पक्राउ गर्न प्रहरीले 4 राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। एबी न्युज टेलिभिजनका 12 संवाददाता रहेका शाहलाई फौजदार सहित 5 जनाको समूहले अपहरण गरी 2064 असोज 18 गते गोली हानी हत्या गरेको थियो। शाहको शव बने सोही वर्षको कार्तिक 22 गते खाल्डो खनी गाडिएको अवस्थामा स्थानीय जंगलमा फेला परेको थियो। सोही घटनामा संलग्न मनेजर गिरी र राम एकवाल सहने 2065 सालमा पक्राउ परेका थिए। उनीहरू विरुद्ध जिल्ला अदालतले जन्मकैदको फैसला ठहरेको थियो। घटनामा संलग्न अन्यको हकमा भने अदालतले फरार करार गरी मुद्दा मुल्तवीमा राखेको थियो। घटनामा संलग्न 2 जना भने अझै फरार छन्।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका 12 जिल्ला इन्चार्ज इन्द्रबहादुर नगडोली परियार पक्राउ परेका छन्। उनी जितपुर सिमरा उपमहानगरपालिका स्थित जितपुर बजारबाट पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय सिमराको हिरासतमा राखिएको डीएसपी गौतम मिश्रले जानकारी दिनुभयो। नगडोलीको साथबाट प्रहरीले प्रतिबन्धित चन्द समूहका राजनैतिक दस्तावेज पनि बरामद गरेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 घर भएका नगडोली चन्द समूहको नारायणी ब्युरो सदस्य समेत हुन्।
अधिकार र सशक्तिकरणका विषयमा विभिन्न चेतनामूलक कार्यक्रम भए पनि हिंसाका घटनामा भने कमी आउन सकेको छैन। प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2075-76मा 4426वटा महिला हिंसा सम्बन्धी उजुरी दर्ता भएका छन्। पछिल्लो 5 वर्षमा मात्रै 17,000 हाराहारीमा महिला तथा बालबालिका सम्बन्धी हिंसा भएको प्रहरीले जनाएको छ। त्यसमध्ये सबैभन्दा बढी 7,829 महिला तथा किशोरी बलात्कारका घटना रहेको तथ्याङ्कले देखाएको छ। विद्यालय, सामाजिक संस्था, समुदाय प्रहरी कार्यक्रम मार्फत अभियान नै चलाइए पनि बोक्सी आरोप, यौन शोषण, छाउ प्रथा, घरेलु हिंसा लगायतका अपराधबाट महिला तथा बालबालिका पीडित हुने क्रम रोकिएको छैन। यसैबीच 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ।
सरकारी रोकका बावजुद सिराहाको उत्तरी क्षेत्रमा अवस्थित चुरे क्षेत्रमा वन कर्मचारीहरूकै मिलोमतोमा नदीजन्य पदार्थको उत्खनन र निकासी भइरहेको छ। सिराहा र सप्तरी सीमामा पर्ने चुरे क्षेत्रका निषेधित खोलाहरूबाट ठेकेदारले ढुङ्गा उत्खनन गरी निकासी गर्दै आए पनि वन कर्मचारी रमिते बनेको स्थानीयको आरोप छ। जिल्लाको झिरहरी, बलान, बेतहा, सरे, गागन, कमला लगायत चुरेसँग जोडिएको खोलालाई वन लगायतले वन कार्यालयले निषेधित क्षेत्र घोषणा गरेको छ। तर ती क्षेत्रका खोलाबाट ढुङ्गा उत्खननमा तस्करहरूले तस्करीको नयाँ उपाय अवलम्बन गर्दै आएका छन्। ढुङ्गा उत्खननमा उनीहरूले कृषि प्रयोजनका लागि भन्सार छुट सुविधामा कृषकहरूले खरिद गर्ने ट्र्याक्टर प्रयोग गर्ने गरेका छन्। यसबारे वन कार्यालयलाई जानकारी गराए पनि कुनै सुनाइ नभएको स्थानीय प्रदीप महतोले गुनासो गरे।
समाचार संक्षेपमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका केन्द्र रहेको पोखरे बगरबाट माथि घार सिख हुँदै पर्यटकीय बस्ती गोरेपानी जोड्ने सडकमा सुक्खा पहिरो झर्दा यातायात अवरुद्ध भएको छ। अन्नपूर्ण गाउँपालिका 6 घारको हल्ले खर्क स्थित घुम्तीमा सडक स्तर उन्नति गर्न हिजो भिरालो पाखो डोजरले काटेपछि माथिबाट झरेको सुक्खा पहिरोले पोखरे घार चित्रे घोरेपानी सडक अवरुद्ध भएको हो। पहिरोले सडकदेखि तलका 7 घर उच्च जोखिममा परेका छन्।
कोरोना संक्रमण विश्वव्यापी बन्दै जाँदा पर्यटक घटेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित पाउदार, घार र रामसेमा रहेका चिज उद्योग बन्द भएका छन्। चिजको मुख्य बजार रहेका अन्नपूर्ण चक्रिय पदमार्गमा चल्तीका तातोपानी, घोडेपानी, टाढापानी, खोप्रा, महरे र पोखराको लेकसाइड समेतका पर्यटकीय क्षेत्रका होटलले अर्डर रद्द गरेपछि उत्पादित चिज पनि बिक्री भएको छैन।
खोटाङ जिल्ला अस्पतालमा रक्त सञ्चार केन्द्र सुरु भएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 44 लाख रुपियाँ लागत तथा जिल्ला अस्पताल खोटाङको सहकार्यमा बनेको केन्द्रले अब 24 घण्टा सेवा प्रदान गर्ने अस्पतालका निमित्त प्रमुख रोशन ग्वाछाले बताउनुभयो।
मिथिला नगरी जनकपुर धामको सेरोफेरोमा घुमिने 15 दिने धार्मिक यात्राका सहभागीहरू आज जनकपुर फर्किएका छन्। 2 साता अघि मध्य धनुषाको कचुरी स्थित मिथिला बिहारी मठबाट प्रस्थान गरेका श्रद्धालुहरू नेपाल र भारतका विभिन्न धार्मिक स्थलहरूको झण्डै 133 किलोमिटर पैदल यात्रा गरी फर्केका हुन्। भोलि बिहान नगरको अन्तगृह परिक्रमा गरी मध्यमा परिक्रमा सम्पन्न हुनेछ।
डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। वैदेशिक रोजगारीबाट फर्किएर विवाहको तयारीमा जुटेका सप्तरी तिलाठी कोइलाडी 8 का 22 वर्षीय सञ्जित कुमार मण्डलको सवारी दुर्घटनामा मृत्यु भएपछि दुवै परिवारमा वज्रपात परेको छ। कान्छा भाइ इन्द्रजित सहित राजविराजतर्फ आउने क्रममा घरभन्दा 1 किलोमिटर पश्चिम दुर्घटनामा परेका थिए। सञ्जित र इन्द्रजित दाजुभाइ सवार मोटरसाइकलमा विपरीत दिशाबाट आइरहेको पवन कुमार ठाकुरले चलाएको मोटरसाइकलले ठक्कर दिएपछि दाजुभाइ सडकमा पछारिएका थिए। प्रहरी नियन्त्रणमा रहेका एकजना थुनुवा हतकडी सहित फरार भएका छन्। प्रहरी चौकी काचनबाट थुनुवा महेश यादव आज बिहान फरार भएका हुन्। श्रीमतीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। 5 जनाको ज्यान जाने गरी सप्तरीको मलेठमा भएको घटनाबारे प्रदेश सरकारले गठन गरेको छानबिन टोलीले अझै प्रतिवेदन बुझाएको छैन। तात्कालीन नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीको मलेठमा प्रहरीले चलाएको गोली लागि 2073 साल फागुन 23 गते 5 जनाको मृत्यु भएको थियो। पूर्व न्यायाधीश ताहिर अली अन्सारीको नेतृत्वमा गठन गरेको समितिले दिएको प्रतिवेदन चित्त बुझ्दो नभएको भन्दै प्रदेश 2 सरकारले 2075 साल साउन 7 गते आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा समिति गठन गरेको थियो। सुरुमा 15 दिन र त्यसपछि 30 दिन गरी 45 दिन अवधि तोकिएको छानबिन समितिले अझै पनि प्रतिवेदन बुझाउन सकेको छैन।
भारतसित सीमा जोडिएको सप्तरीमा लामो समयदेखि धेरै संख्यामा सीमा स्तम्भहरू हराएको भए पनि नयाँ स्तम्भ राख्ने बारे कुनै पहल हुन सकेको छैन। नेपाल सरकारको नापी विभाग सहितका सरकारी अधिकारीहरूले सीमा स्तम्भ हराएको र क्षतिग्रस्त भएको प्रतिवेदन दिएको लामो समय बितिसक्दा पनि न त नयाँ सीमा स्तम्भ लगाइएको छ, न त जीर्ण सीमा स्तम्भको मर्मत नै गरिएको छ। सप्तरी जिल्लाको भारतसँग 78 किलोमिटर सीमा रहेको छ। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार।
सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पूर्वको पर्यटकीय स्थल भेडेटारमा साहसिक खेल जिपलाइनको व्यावसायिक सुरुवात भएको छ। धरानतर्फको भेडेटार क्षेत्रबाट सुरु हुने जिपलाइन देवीथानमा ल्यान्डिङ हुने गरी सञ्चालनमा ल्याइएको छ। साहसिक पर्यटकले करिब 45 सेकेन्डको अनुभव लिन पाउने जिपलाइनको दूरी 650 मिटरको छ। वर्ल्ड वाइड ग्रुप नेपाल प्रालीले सञ्चालनमा ल्याएको जिपलाइनको लागत 3 करोड रुपियाँ रहेको कम्पनीको सञ्चालक केदार थापाले बताउनुभयो। उहाँका अनुसार 2 वर्षको अध्ययन र 4 महिना समय लगाएर भौतिक पूर्वाधार निर्माण गरिएको जिपलाइनको टेक अफ र ल्यान्डिङ स्टेशनको उचाइ अन्तर 43 मिटर छ। साहसिक खेल प्रेमीलाई ध्यानमा राखेर भेडेटारमा जिपलाइन सुरु गरेको सञ्चालक कम्पनीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण तीव्र रूपमा फैलँदै गएपछि इटलीमा करिब 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राखिएको छ। लोम्बार्डी सहित मध्य र उत्तरी प्रान्तका 14 स्थानका मानिसलाई क्वारेन्टाइनमा राखिएको हो। अन्य स्थानमा जान उनीहरूले विशेष अनुमति लिनुपर्ने बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री गिउसेप्पे कोन्टेले मुलुकभरका विद्यालय, जिमखाना, संग्रहालय, क्लब तथा भिड हुने अन्य क्षेत्र बन्द गर्ने घोषणा गर्नुभएको छ। यो प्रावधान आगामी अप्रेल 3 सम्म लागू हुनेछ। क्वारेन्टाइनको नयाँ व्यवस्थाले इटलीको 1/3 जनसङ्ख्या प्रत्यक्ष प्रभावित भएका छन् भने अर्थतन्त्रमा समेत धक्का पुग्ने अनुमान गरिएको छ। कोरोना संक्रमणबाट इटलीमा हालसम्म 230 बढीको मृत्यु भएको छ। संक्रमितको संख्या 5883 पुगेको छ। इरानमा संक्रमणबाट 194 जनाको मृत्यु भएको छ भने 6566 जनामा संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियामा संक्रमितको संख्या 7300 नागेको छ। Colombia, Bulgaria, Costa Rica, Malta, Maldives र पाराग्वेमा पछिल्लो पटक संक्रमण देखिएको छ। चीनमा भने जनवरी यताकै न्यून हिजो 44 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै 27 जनाको मृत्यु भएको छ।
चीनको फुजियन प्रान्त स्थित क्वान्चौमा क्वारेन्टाइनका लागि मानिसहरू राखिएको होटल भत्किएर मृत्यु हुनेको संख्या 10 पुगेको छ। 20 जनाको अवस्था अज्ञात छ। 5 तले होटलको भवन भत्किएको हो। होटलमा 70 जनालाई क्वारेन्टाइनमा राखिएको थियो। होटल मालिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। फुजियन प्रान्तमा 296 जना कोरोना भाइरसको संक्रमण भेटिएपछि राज्य सरकारले 10,819 जनालाई क्वारेन्टाइनमा राखेको जनाएको छ।
अब खेल प्रसङ्ग। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी आहारा र गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। अन्जन विष्टको निर्णायक गोलमा झापा 11 फुटबल क्लबलाई 1-0ले पराजित गर्दै मनाङ प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। फाइनल प्रवेशका लागि मनाङले अब त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। पोखरा रङ्गशालामा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि मनाङले 76औं मिनेटमा अन्जनको गोलबाट अग्रता लिएको थियो। त्यसपछि मनाङले आक्रामक खेल पस्किए पनि थप गोल गर्न सकेन। अन्तिम मिनेटमा झापाका अभिषेक गुरुङ 1 भर्सेस 1मा चुकिएपछि झापाले बराबरीको मौका गुमाएको थियो। तेस्रो क्वार्टर फाइनलमा भोलि रुसलान 3 स्टार क्लबले भारतको गान्तोक फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
फुटबलका अर्को प्रसङ्गमा जावलाखेल युथ क्लब राजर्षि जनक गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सर्लाहीमा भएको प्री क्वार्टर फाइनलमा आज सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 1-0ले पराजित गर्दै ललितपुरको क्लब जावलाखेल अन्तिम 8मा प्रवेश गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि जावलाखेलका लागि खेलको 57औं मिनेटमा सुजित बुढाथोकीले निर्णायक गोल गरे। म्यान अफ the match घोषित सुजितले 10,000 रुपैयाँ हात पारे। चौथो संस्करणको प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा भोलि न्युरो टिम एनआरटी र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ।
अस्ट्रेलियाले टी20 महिला विश्वकपको उपाधि पाँचौं पल्ट जितेको छ। मेलबर्नमा आज सम्पन्न फाइनलमा इन्डियालाई 85 रनले पराजित गर्दै अस्ट्रेलियाले घरेलु मैदानमा टी20 विश्वकपको उपाधि उचालेको हो। जितका लागि 185 रनको विशाल लक्ष्य पक्ष्याएको इन्डियन टोली खेल सकिन 5 बल बाँकी छँदै 99 रनमा अल आउट भएपछि अस्ट्रेलिया 85 रनले विजयी भयो। इन्डियाकी दीप्ति शर्माले सर्वाधिक 33 रन जोडेन्। पहिलो ओभरको दोस्रो बलमै प्रमुख ब्याटर सफाली वर्मा 2 रनमा आउट भएपछि इन्डिया दबावमा परेको थियो।
दोस्रो ओभरको अन्तिम बलमा जेमिमाह रोड्रिग्स 0 रनमा पेभिलियन फर्किएपछि इन्डियाको शीर्ष क्रम डगमगाएको थियो। त्यसपछि निरन्तर रूपमा विकेट पतन भएपछि इन्डिया सस्तोमा अल आउट हुन पुग्यो। अस्ट्रेलियाकी मेगन सर्टले 3.1 ओभरमा 18 रन खर्चेर 4 विकेट लिइन्। जेस जोनासेनले 3 विकेट लिइन्। त्यसअघि मेलबर्न क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेका अस्ट्रेलियाली महिला टोलीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएको थियो। विकेट किपर एलिसा हेलीले 75 रन जोड्दै टिमलाई विशाल योगफलतर्फ डोर्याएकी थिइन्। पहिलो विकेटका लागि एलिसा र बेथ मोनीले 11 ओभर 4 बलमा 115 रनको शतकीय साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। बेथ 78 रनमा अभिजित रहिन्। इन्डियाकी दीप्ति शर्माले 2, पुनम यादव र राधा यादवले 1-1 विकेट लिए। अस्ट्रेलियाले यसअघि सन् 2010, 12, 14 र 2018मा टी20 महिला विश्वकपको उपाधि जितेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।